समाज भनेर हामीले भर्खरै कानुनी रूपमा वैधानिकता प्राप्त गरेका छौँ र नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा विभिन्न विद्यालयहरूबाट पाल्नुभएका गुरुवर्गहरू र विद्यार्थी भाइबहिनीहरूलाई सर्वप्रथम म व्यक्तिगत तर्फबाट र भूतपूर्व विद्यार्थी समाजको तर्फबाट हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो वक्तित्व कला प्रतियोगितामा हामीले 13वटा विद्यालयलाई पत्राचार गरेका थियौँ, जसमध्ये 5वटा विद्यालय मात्रै सहभागी हुनुभएको छ, किनकि निजी विद्यालयहरू यतिखेर परीक्षा सञ्चालन गरिरहेको सङ्घारमा रहेको हुनाले हामीले उहाँहरूको सहभागिता यहाँ प्राप्त गर्न सकेनौँ र सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूबाट हामी 5वटा विद्यालयबाट यहाँ सहभागी भएका छौँ र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। भूतपूर्व विद्यार्थी समाज भण्डारा माविका अध्यक्ष शङ्कर प्रसाद आचार्यज्यूलाई म आजको यो वक्तित्व कला कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै भण्डारा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर सारू मगरज्यूलाई आजको यो वक्तित्व कला कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो राप्ती एफएमबाट मन्जिल चौधरी, जसले आजको यो कार्यक्रमलाई सञ्चार माध्यमबाट प्रसारण गर्नको लागि उपस्थित हुनुभएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
पर बस्नु पाएको हुन्छ नि
मैले बाट सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अगाडि बढाउन निम्त्याउँछु। कृतिका भण्डारी वरुण मावि, सानुमाया भुजेल भण्डारा मावि, स्मृति राई बुद्ध शान्ति मावि, प्रीति यादव वीरेन्द्र आदर्श मावि, शुभेच्छा प्रजा श्री गणेश मावि।
4 मिनटमा चाहिँ ऊ हुन्छ है।
ल आउनुहोस्,
आओ।
अनि ऊ फुकिसकेपछि म्याडमले यहाँ
नम्बर यहाँ टिपाउनु होला है। मैले नम्बर कुदिसकेपछि आफू कति नम्बरमा परेको यहाँ जानकारी गरौँ है।
यो के के भन्नु भन्नु।
त्यसमै लेखिदिनु सर।
यहाँ लेख
मिनटको समय दिइनेछ, यो हामी सबैलाई अवगत भएकै कुरा हो। 4 मिनटमा जनाउ घन्टी बज्नेछ र वक्ता सतर्क भएर आफ्नो भनाइ टुङ्ग्याउनु पर्नेछ। वक्ताले कुनै पनि लिखित सामग्री पढ्न पाउने छैन, यो थाहा छ है। त्यसपछि वक्ताले कुनै व्यक्ति, वर्ग, समाज र सम्प्रदायलाई गाली गलौज र लाञ्छना लगाउन पाउने छैन। र हाम्रा मूल्याङ्कनका आधारहरू पनि सुनाइदिनु हुन्छ नि है।
एकदम सुनाइदिनु
मूल्याङ्कनको चाहिँ लागि हामीले आधार लिएका छौँ। हामी 3जना निर्णायक मण्डलमा रहेका छौँ भने हरेकले हामीले 50-50 अङ्कको चाहिँ निर्णय गर्नेछौँ। त्यसमा प्रस्तुति र सम्बोधनमा 5 अङ्क रहनेछ, ख्याल गर्नुहोला। विषयवस्तु अथवा भावमा 15 अङ्क रहनेछ, भाषा शैलीमा 10 अङ्क रहनेछ, हावभावमा 5 अङ्क रहनेछ, मौलिकतामा 5 अङ्क, गति प्रवाहमा 5 अङ्क र समापनमा 5 अङ्क गरेर यसरी 50 अङ्कको विभाजन गरिएको छ। यसलाई ख्याल गरेर भाइ बहिनीहरूले बोल्नुहोला। ल, सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। बेस्ट।
सभापतिज्यू, विद्यार्थीको कलिलो मस्तिष्क तौलन निष्पक्ष रूपमा बस्नुभएका आदरणीय निर्णायक मण्डलज्यूहरू, यहाँ प्रतिस्पर्धा गर्न आउनुभएका विभिन्न विद्यालयबाट आउनुभएका प्रतिस्पर्धी साथीहरू, गुरुवर्गहरू र यहाँ उपस्थित अन्य महानुभावहरूमा म हृदयदेखि नै अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस भण्डारा माविको गरिमामय प्राङ्गणमा उपस्थित भएर भाग लिएर वक्तित्व कलामा आफ्ना भनाइहरू राख्न पाउँदाखेरि आफूलाई निकै नै भाग्यमानी ठानेकी छु। सर्वप्रथम यस सुनौलो अवसर दिनुभएकोमा भूतपूर्व विद्यार्थी समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। भनिन्छ नि, कुनै पनि विषयवस्तुको गहिराइमा पस्नुभन्दा पूर्व त्यस विषयवस्तुको शीर्षक जान्नु जरुरी छ। यसर्थ आजको वक्तित्व कलाको शीर्षक रहेको छ समृद्ध नेपाल निर्माणका लागि विद्यार्थीको भूमिका। अब म आफ्ना भनाइहरू राख्न निष्पक्ष निर्णायक मण्डलज्यू सक्षम आज्ञा अनुमति चाहन्छु। सबैभन्दा पूर्व म यो भन्न चाहन्छु कि राष्ट्र निर्माण गर्नको लागि र यो देशलाई समृद्ध बनाउनको लागि विद्यार्थीकै हात हुन्छ, किनभने विद्यार्थी नै हुन् देशको कर्णधार र विद्यार्थी नै हुन् देशको विकास गर्ने। हामीले विद्यार्थीलाई देशको मेरुदण्ड भन्दछौँ। आजका समृद्ध राष्ट्र बनाउन हिजोका विद्यार्थीहरू थिए भने भोलिका समृद्ध राष्ट्र बनाउन आजका विद्यार्थीहरू लाग्नुपर्दछ। यसर्थ विद्यार्थीहरूको भूमिका धेरै प्रकारको भूमिका खेल्यो भने र देशलाई धेरै प्रकारको भूमितर्फबाट हामीले सहयोग पुर्याउन सक्छौँ। तसर्थ म इक्जाम्पल दिन चाहन्छु, जस्तै एउटा चलचित्र निर्माण गर्नका लागि विभिन्न प्रकारका कलाकारहरूको आवश्यक पर्दछ। विभिन्न प्रकारका कलाकारहरूले भूमिका खेलेर एउटा के अरे कला चलचित्र बन्दछ भने यो देश समृद्ध बनाउनको लागि पनि हामी जस्तै विद्यार्थीहरूले विभिन्न प्रकारका भूमिकाहरू खेलेर विभिन्न प्रकारका योजनाहरू, विभिन्न प्रकारका योगदानहरू दिएर हामीले यो के अरे राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ। अहिलेको विद्यार्थीहरूलाई भाषण, शासन र आसनमा होइन, कर्मशीलतर्फ डोर्याउनु जरुरी हुन्छ। उनीहरूलाई सही मार्गतर्फ दर्शाउनु जरुरी हुन्छ। यसर्थ आजको विद्यार्थीहरूलाई सही राजनीतिक ज्ञान दिने हो भने, उनीहरूले उचित शिक्षा पाउने हो भने यो राष्ट्र समृद्ध बन्न सक्दैन र अवश्य सक्छ। कुनै पनि कुराहरू गर्न के असम्भव हुँदैन, सबै कुराहरू गर्न असम्भव हुन्छ। तर पनि हामी विद्यार्थी राष्ट्रका समृद्धि हौँ, मेरुदण्ड हौँ भन्दा भन्दै पनि कतिपय विद्यार्थीहरू पिछडिएका छन्, कतिपय विद्यार्थीहरूले शिक्षितबाट वञ्चित हुनु परेका छन्, श्रम शोषण जस्ता कुराहरूले उनीहरूलाई दमन भइरहेको छ। यस्ता कुराहरूमा पनि हामी सबैजनाले एकजुट भएर अगाडि सर्ने हो, उनीहरूलाई पनि उचित शिक्षा दिने हो भने उनीहरूले पनि राष्ट्र निर्माणमा केही न केही भूमिका खेलेकै हुन्छन्। उदाहरणका लागि विश्वको इतिहास पल्टाएर हेर्ने हो भने, हाम्रो देशको इतिहास पल्टाएर हेर्ने हो भने सन्दुक रुइज जस्ता आँखाका डाक्टर पनि विद्यार्थी नै हुनुहुन्थ्यो। उहाँले पनि दुर्गम क्षेत्रबाट पढेरै उहाँले पनि डाक्टरको सपना सोच्नु भएको थियो। यसर्थ म यो भन्न चाहन्छु कि विद्यार्थी नै हुन् सम्पूर्ण देश निर्माण गर्ने व्यक्ति। यसर्थ विद्यार्थीहरूलाई उचित शिक्षा दीक्षा दिने हो भने उनीहरूले अवश्य पनि कदम चालेर यो देशलाई समृद्ध बनाउन लाग्छन्। इक्जाम्पल दिने हो भने के अरे इक्जाम्पल दिने हो भने झमे घिमिरेले पनि म पनि अपाङ्ग भए पनि केही भूमिका खेल्नुपर्छ भनेर उहाँले खुट्टाले भए पनि कविता लेखेर भूमिका खेल्नु भएको थियो। यसर्थ हामीले विभिन्न प्रकारका स्रोत साधनहरूको प्रयोग गरेर देशको उन्नति प्रगति गर्ने हो भने यो असम्भव सम्भव छ। नेपालमा राणा शासनको अन्त्य भएर प्रजातन्त्र पनि आयो, सङ्घीयता पनि आयो, लोकतन्त्र गणतन्त्र पनि आयो। के अब यो देशमा समृद्ध आउँदैन र? अवश्य आउँछ नि। हामी सबै एकजुट भएर लाग्यो भने समृद्धको सपना अवश्य पुरा हुन्छ, सपना सोच्नुपर्छ, अवश्य पुरा हुन्छ। अब म यो भन्न चाहन्छु कि अब म अन्त्यमा यही भन्न चाहन्छु कि अब हामी सबैजना एकजुट भएर हातमा हात, काँधमा काँध बाँधेर अगाडि सर्ने हो भने यो राष्ट्रले अवश्य पनि समृद्धिको मुहार हेर्नुपर्छ र हामी जस्तै विद्यार्थीहरूले यो सपना बोकेर अगाडि बढौँ भन्दै विद्यार्थी हौँ हामी आज फुलका कोकिला, समृद्ध राष्ट्र बनाउने हामी जोसिला। सिँचाइलाई प्रयोग गरेर, विद्युत प्रयोग गरेर संसारलाई, देशलाई उज्यालो बनाउनु छ। कृषिको बाँझो जमिनमा रहेर हामी उत्पादन कृषि गरेर रमाउनु छ। आसन भाषण र शासनमा मात्र होइन, आसन भाषण र शासनमा मात्र होइन, कर्मशील बन्नु छ र समृद्ध राष्ट्र बनाई नेपालीले, समृद्ध राष्ट्र बनाई शानले नेपाली हुँ भन्नु छ। हजुर, समृद्ध राष्ट्र बनाए शानले नेपाली हुँ भन्दै म आफ्ना भनाइहरू यही भन्दछु। केही गल्ती भए माफ गरिदिनुहोस्। धन्यवाद।
धन्यवाद बहिनी शुभेच्छा प्रजा, एकदम तार्किक भनाइ राखेर यहाँबाट बिदा भएकी छिन्। अब म यसपछि दोस्रो नम्बरमा रहनुभएकी बहिनी कृतिका भण्डारीलाई अगाडि निम्त्याउन चाहन्छु।
आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरु मण्डल, समय पालक एवं यहाँ उपस्थित अन्य सम्पूर्ण महानुभावहरूमा म माध्यमिक विद्यालय बर्मनगरकी कक्षा 10 मा अध्ययनरत छात्रा कृतिका भण्डारीको न्यानो अभिवादन। आज यहाँ हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा मैले आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु। हजुरहरू सबैजना आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षकसँग त अवगत रहनु भएको होला, तर पनि फेरि मैले एकपटक यसै वक्तृत्व कला प्रतियोगिताको शीर्षकलाई दोहोऱ्याउन चाहेँ। हजुर, आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ समृद्ध नेपाल निर्माणमा विद्यार्थीको भूमिका, र म यसै विषयमा आधारित रहेर आफ्ना केही तर्कहरू हजुरहरू सामु पेश गर्दैछु। महोदय, आखिर को हुन् त विद्यार्थी? देशको कुरा कारण हो विद्यार्थीको कमी। यदि हामीले पहिले नै नेपालको हरेक क्षेत्रमा शिक्षित जनशक्तिलाई पारदर्शी रूपले परिचालन गर्न सकेको भए आज आएर हामीले विकासको मामिलामा चीन र भारत जस्ता ठुला देशहरूलाई पनि उछिनिसक्थ्यौँ। यसरी हेर्दा आफ्नै देशको उदाहरणबाट पनि हामीले देश विकासमा समृद्ध नेपाल निर्माणमा विद्यार्थीको भूमिका कस्तो हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। अब भन्ने कुरा गरौँ समृद्ध नेपाल निर्माण गर्नुमा विद्यार्थीको भूमिका। उसो त अब नेपालको समृद्ध नेपाल निर्माण गर्नुमा विद्यार्थीको मात्र नभई शिक्षक, डाक्टर, इन्जिनियर, पाइलट यी सम्पूर्ण वर्गको उत्तिकै महत्त्व रहेको हुन्छ। तर यिनै शिक्षक, डाक्टर, पाइलट पनि पहिले विद्यार्थी नै थिए। उनीहरूले ज्ञान र सिप हासिल गरेर मात्रै अहिले यस ठाउँमा पुग्न सकेका हुन्। यसरी म भन्छु, यसरी होस् या उसरी होस्, देश विकासको प्रमुख श्रेय भनेको यिनै विद्यार्थीहरूलाई नै जान्छ। आखिर विद्यार्थीले समृद्ध नेपाल निर्माणमा सहयोग चाहिँ कसरी गर्छन् त? विद्यार्थीहरूले पुरानो पिँढीबाट प्राप्त गरेको ज्ञान, सिप, शिक्षालाई आफ्नो जीवनमा आधुनिक ढङ्गले परिमार्जित गरेर देश विकासमा सहयोग गर्न सक्छन्। विद्यार्थीहरूले शिक्षा मात्रै पाए भने पनि यसले देशको चौतर्फी विकासमा निकै नै सहयोग गरिरहेको हुन्छ। विद्यार्थीहरू बौद्धिक पलायन नभइकन आफ्नै देशमा दक्ष जनशक्ति बनेर काम गर्दा मानव संसाधन विकास हुन्छ। यसले अरू देशहरूको अगाडि पनि नेपालको विकास हुने कुरा यहाँहरूलाई मलाई मात्र थाहा नभई यहाँहरूलाई पनि थाहा छ। त्यसै गरी विद्यार्थीहरूले शिक्षा पाएर आफ्नै देशमा रोजगारीका अवसर सिर्जना गर्न सके भने यसले देशको आर्थिक विकासमा पनि सहयोग गरिरहेको हुन्छ। महोदय, यसरी त हामीले बुझि नै सक्यौँ विद्यार्थीहरूको देशको निर्माणमा कसरी सहयोग हुन्छ। विद्यार्थीले यदि एक कदम आफ्नो सपनातर्फ चाले भने सपनाले आफै 10 कदम उनीहरूतर्फ चाल्छ। तर हामीले याद राख्नुपर्ने कुरा, पहिलो कदम विद्यार्थीले नै चाल्नुपर्छ सपनातर्फ। हामी सबैको सपना रहेको छ समृद्ध नेपाल निर्माण गर्ने र यस सपनालाई पुरा गर्नको लागि पहिले अघि बढ्नुपर्ने अरू कोही नभए हामी नै विद्यार्थी हौँ। हामीले भोलि गएर हाम्रो देशको विकास गर्नुपर्छ, अरू देशहरू सामु हाम्रो नाम उजागर गर्नुपर्छ, हाम्रो नाम चम्काउनुपर्छ। अन्त्यमा जाँदा जाँदै हजुर सामु एउटा छोटो कविता मैले छोड्न चाहेँ। मुटुमा हाम्रो हिम्मत छ, देशका हामी खम्बा हौँ, आओ आओ विद्यार्थी एकै ठाउँमा जम्मा हौँ। आजका हामी पिलपिला, भोलिका हामी चकिला, लेकर बेसी चौरका झुपडीका दियाला, बुद्धले बास बसेका शान्तिका घर र गुम्बा हौँ, आओ आओ विद्यार्थी एकै ठाउँमा जम्मा हौँ, लेकर बेसी कलकल गर्ने निर्मल पानी धारा हौँ, आओ आओ विद्यार्थी एकै ठाउँमा जम्मा हौँ। यति भन्दै मैले मेरा भनाइहरूलाई यही टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।
आफ्नो भनाइ राखेर यहाँबाट बिदा भएकी छिन्। अब म यसपछि तेस्रो नम्बरमा पर्नुभएकी बहिनी बुद्ध शान्ति महावीकी बहिनी स्मृति राईलाई अगाडि आफ्ना भनाइहरू राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सभा प्रमुख, अतिथि प्रमुख, अतिथिगणहरू, विशिष्ट प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू र निर्णायक मण्डलज्यूहरूलाई म आफ्नो तर्फबाट न्यानो अभिवादन। आज यस भूतपूर्व विद्यार्थी समाज भण्डारा माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा आफूले जानेका र केही नजानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदाखेरि म आफूले आफूलाई धेरै भाग्यमानी ठानेकी छु। आज यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक समृद्ध नेपाल निर्माणको लागि विद्यार्थीको भूमिका भन्ने विषयमा आफूले यस मन्तव्यमा आफूले यस अगाडि आएर बोल्न पाउँदाखेरि हजुरहरूको सामु आभार प्रकट गर्न चाहन्छु। हाम्रो नेपाल देश हाम्रो नेपाल देश अल्पविकसित देश हो। हाम्रो नेपाल देश अरू देशहरूको जस्तो पूर्ण रूपमा विकसित भएको छैन। हाम्रो नेपाल देश अहिले भन्नुपर्दा हाम्रो नेपाल देश अहिले गरिब राष्ट्रहरूको सूचीमा आउने गर्दछ। खासमा भन्नुपर्दा हामी यस देशका नागरिक हौँ, यस देशलाई के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुराहरू हामीले नै अब सोच्ने समय आइसकेको छ। यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ विद्यार्थीले नै। विद्यार्थी यस देशका भविष्यका कर्णधारहरू हुन्। यस भविष्यमा विद्यार्थीहरूकै काँधमा यस देशको दायित्व रहने गर्दछ। यसको हिसाबले अब हामीले जागृत भएर यहाँ देश विकासलाई के गर्नुपर्छ र के गर्नु पर्दैन भन्ने कुराहरू सोच्ने समय अब आइसकेको छ। विद्यार्थी भन्नाले अब एउटा कक्षा र कक्षा कोठामा बसेर पठन पाठन र कपी कलम चलाएर मात्र बस्ने विद्यार्थी विद्यार्थीहरूलाई यस नेपाल देशको नागरिक नै भनिन्छ। विद्यार्थीहरूले विद्यालयमा पठन पाठन तथा विभिन्न किसिमका गतिविधिहरूद्वारा नयाँ नयाँ कुराहरू सोच्ने समय र मौका पनि प्राप्त गर्दछौँ। यस्तै नयाँ नयाँ कुराहरू तथा ज्ञान सिपहरू हामीले भविष्यमा गएर आफ्नो गतिविधिहरूद्वारा देशलाई समृद्धिको तर्फ बाटोमा लैजान प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गरिरहेका हुन्छन्। नेपाली भन्नुपर्दा विद्यार्थीको जीवन भन्ने पनि ज्यादै संवेदनशील रहेको हुन्छ। विद्यार्थी यस्तो बेला विभिन्न किसिमका गलत कार्यहरूमा पनि लाग्ने गर्दछ, तर उनीहरूलाई सही शिक्षा र सही बाटोतर्फ देखाउन सके विद्यार्थीहरूले पनि यस देशलाई भविष्यमा विभिन्न किसिमको ठुल्ठुलो राष्ट्रहरूसँग तुलना गर्न सक्ने क्षमता विद्यार्थीहरूले दर्शाउनेछ। हामी विद्यार्थी भएर यस मन्तव्यहरूमा आएर बोल्न पाउँदाखेरि हामीले पनि आफूसँग भएको क्षमताहरू प्रदान गर्न पाउने यस्ता किसिमका विभिन्न किसिमका कार्यक्रमहरूको सञ्चालन गर्ने विद्यार्थीहरूलाई, विद्यालयहरूलाई पनि अगाडि बढाइरहने विद्यार्थीहरूले नै हुन्। भन्छ नि, विद्यार्थीहरू अहिलेका गिलो माटो जस्तै सही हुन्छन्, जसलाई जस्तो आकारमा परिणत गर्न सकिन्छ त्यस्तै आकारमा परिणत हुन्छ। भन्नुको अर्थ उसलाई गलत शिक्षा सिकाए ऊ गलत बाटोमा लाग्छ र सही शिक्षा सिकाए ऊ सही बाटोमा लाग्ने गर्दछ। अनि त्यस अहिले हामी यस वक्तृत्व कलामा समृद्ध नेपाल निर्माणको कुराहरू गर्दैछौँ भने समृद्ध नेपाल निर्माण गर्नका लागि म मात्र होइन, हामी सबैजना एकजुट भएर अघि बढ्नु पर्ने हुन्छ। त भन्छ नि, ताली एक हातले कहिले पनि बज्न सक्दैन, त्यसको लागि अर्को हातको ताली अर्को हातले पनि ताली बजाउनको लागि सहयोग गर्छ। त्यसरी नै म मात्र होइन, हजुरहरू सबैजना मिलेर यस देशलाई समृद्धतर्फ अगाडि बढाउनुपर्छ र बढाउनुपर्छ, बढाउनुपर्छ र बढाउनेछौँ भन्ने आशा गर्दछु। अन्त्यमा म भन्न चाहन्छु कि हामी यस देशका नागरिक हौँ र यस देशमा बसेर हामीले के गर्नुपर्छ र के गर्नुहुन्न र हामी यो नेपाल देशलाई कसरी समृद्धतर्फ र विकासतर्फ लैजानुपर्छ भन्ने कुराहरू भन्ने कसरी समृद्धतर्फ लैजानुपर्छ भन्ने कुराहरू अब सिकिरहनु पर्ने अवस्था छ। अन्त्यमा म भन्न चाहन्छु कि हामी सबैजना एकजुट भएर सबैजना मिलेर यस देशलाई अगाडि लैजानेछौँ र विकास गर्नेछौँ भन्ने आशा गर्दै म स्मृति राई यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त।
धन्यवाद बहिनी स्मृति राई, जसले आफ्नो भनाइ राखेर यहाँबाट बिदा हुनुभएको छ। अब म यसपछि चौथो नम्बरमा रहनुभएकी वीरेन्द्र आदर्श माविकी बहिनी प्रीति यादवलाई अगाडि आएर आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक
आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, मञ्चित विशिष्ट व्यक्तित्वहरू, मेरा प्यारा प्यारा साथीहरू, गुरुवर्गहरू, सम्पूर्णलाई म अभिवादन गर्न चाहन्छु। यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ। म यस वक्तृत्व कलामा आजको शीर्षक जुन रहेको छ, वक्तृत्व कलाको शीर्षक समृद्ध नेपाल निर्माणको लागि विद्यार्थीको भूमिका विषयमा आफ्नो विचारहरू राख्न जाँदैछु।
मिटिङ भइरहेको
भविष्यका कर्णधार भनेर चिनिने विद्यार्थीबाट सम्पूर्ण देशले ठुला ठुला आशाहरू राखेका हुन्छन्, जसका लागि चाहिँ हामी सम्पूर्ण विद्यार्थीहरू आजदेखि नै लगनशील र उतारी चुखारी हुन अति आवश्यक छ। यदि हामीले त्यसो गरेनौँ भने चाहिँ हामी आफ्नै आफ्नो देशप्रतिको आफ्नो कर्तव्यलाई निभाउन सक्दैनौँ। भनिन्छ नि, सबै नेपालीहरूले भन्ने गर्छन्, यस्ता देश विद्यार्थीहरूले किन गर्न सक्छ र भनेर विद्यार्थीलाई विभेदको माला लगाएर पहिराएर यसरी घोस्ने घोस्ने गरेर भनिरहेका हुन्छन्। तर यही नै हो, यसरी नै हाम्रो हरेक नेपालीहरूको परिचयलाई यसरी झल्काउँदछ। यही नै हो र हाम्रो नेपालीहरूको पहिचान, यही नै हो र हाम्रो नेपालीहरूको बुद्धिमानी। आदरणीय महानुभावहरू, सबैभन्दा सर्वप्रथम यस सन्दर्भमा जोड्दै म तपाईँहरूको सामु एउटा कविता पेश गर्न चाहन्छु।
बहिनी, त्यो माइक जोड्न पर्ने हुन्छ, रेडी बनाइराख्नु है, मिटिङ सकिएपछि।
हामी विद्यार्थीहरूले नै देशलाई चलाउन सक्नेछौँ। हामी विद्यार्थीहरूले नै देशको इज्जतलाई राख्न सक्छौँ, देशको इज्जतलाई जोगाउन सक्छौँ। मौका मिल्यो भने हामी संसारलाई हाँक्न सक्छौँ। मौका मिल्यो भने हामी संसारलाई हाँक्न सक्छौँ। अवसर मिल्यो भने हामी बिहान फेरि दिन्छौँ, अवसर मिल्यो भने हामी बिहानीलाई फेरि दिन्छौँ। युगले नै नसम्झिने, युगले नै नबिर्सिने कहानी बनाइदिन्छौँ, कहानी बनाइदिन्छौँ। अनि साँच्चै नै आज हामी अहिले हामी विद्यार्थी हौँ अनि हामी विद्यार्थीको हामी विद्यार्थीले आफ्नो खोज्यो भने, हामीले केही गर्न खोज्यो भने त्यसको लागि साँच्चै नै देशभरि नै सकारात्मकताको अनि सञ्जाल फैलाउन सक्छौँ, सकारात्मकताको जाली फैलाउन सक्छौँ। अनि त्यसै गरी हामी विशेष गरी ध्यान दिनुपर्ने कुरा, जसरी तारालाई चाहिँ हामीले विद्यार्थीको रूपमा लिन सक्छौँ। तारा भनेको जसरी अँध्यारो रातलाई उज्यालो पार्ने गर्दछ, त्यसरी नै विद्यार्थीले पनि देशमा भएका कुना कप्चामा जस्तो सुकै विकृतिहरूलाई चाहिँ पनि उनीहरूले पहिचान गरी तिनीहरूको विरुद्धमा नाराहरू बनाएर अनि त्यसपछि त्यसको विरुद्धमा नाराहरू बनाई जुलुसहरू निकालेर चाहिँ समृद्ध नेपाल निर्माण गर्नमा सहयोग पुर्याउन सक्छन्। त्यसका साथसाथै नागरिकहरूलाई देशको लागि केही गर्नुपर्छ भनेर अनि आह्वान गर्न सक्छन्। विद्यार्थीहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अनि विद्यार्थीहरू साँच्चै नै भोलिका गएर अनि भोलिको लागि केही गर्ने, अनि हामी विद्यार्थीहरू आजदेखि मेहनती अनि लगनशील हुन अति आवश्यक छ। विद्यार्थीहरू यदि हामी बेरोजगारी अनि त्यसपछि बौद्धिक पलायन जस्ता समस्याहरूलाई रोक्न अति नै अति नै जरुरी छ। अनि विद्यार्थीहरूलाई अनि उनीहरूले पढ्ने वातावरण दिलाउन अति आवश्यक छ। यदि त्यस्तो हुन सक्यो भने साँच्चै नै सम्पूर्ण विद्यार्थीहरूले आफ्नो ठाउँमा रहेर अनि मरुभूमिमा पनि फुल फुलाउन सक्छन्। त्यस्तो क्षमता छ विद्यार्थीहरूमा। आजको विद्यार्थीहरूले त्यस्तोसम्म पनि गरेर देखाउन सक्छन्। अनि साँच्चै नै अनि म भन्न चाहे, अन्त्य अन्त्यमा आएर म भन्न चाहे, यदि हामी हाम्रो देशमा भएका विद्यार्थीहरूको शैक्षिक गुणस्तरै जाँच नगरिकन अनि तिनीहरूको क्षमताहरू जाँच नगरिकन अनि देश बनाउँछु भन्नेहरू भन्नु त अनि हामीसँग भएको यो दुईटा आँखा फुटाएर नयाँ चस्मा लगाए जस्तै भएन त। त्यस कारणले गर्दा आज सबै विद्यार्थीहरूलाई चाहिँ असल बनाउने र शिखरमा पुग्नेसम्म सम्भावनाहरू चाहिँ उपलब्ध गराउनुपर्छ। अनि मात्र समृद्ध नेपाल निर्माण हुन सफल हुन्छ, नत्र त्यसो गर्न सकेमा मात्र हुन सक्छ। र अनि हामी कसैको सामुन्ने पनि चुमचुमाउनु र छुमछुमाउनु पर्दैन। अनि यति भन्दै मलाई यसो अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजकज्यूहरूलाई म आफ्नो तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु।
प्रीति यादव, जसले आफ्ना भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। अब म यसपछि हाम्रो अन्तिम वक्ताको रूपमा यसै भण्डारा माध्यमिक विद्यालयकी छात्रा सानुमाया भुजेललाई आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपालको मूल आधार हामी विद्यार्थीहरू भविष्यको कर्णधार। धन्यवाद उद्घोषकज्यू, धन्यवाद उद्घोषकज्यू। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल र प्रतिस्पर्धी मेरा मित्रहरू र यहाँ उपस्थित भएका सम्पूर्ण तपाईँहरूप्रति आफ्नो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। समृद्ध नेपाल निर्माणको लागि विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आज आफ्ना मनमा लागेको विचारहरू व्यक्त गर्न पाएकोमा आज मनमा लागेको विचारहरू व्यक्त गर्न पाएकोमा हजुरहरूप्रति अथवा आयोजक टिमप्रति नै हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सर्वप्रथम त म समृद्धि राष्ट्र भनेको के हो र समृद्धि राष्ट्रमा विद्यार्थीको भूमिका कस्तो रहन्छ भन्ने बारेमा आफ्ना विचारहरू व्यक्त गर्न गइरहेको छु। समृद्ध राष्ट्र भनेको कुनै पनि देशको सामाजिक पक्ष, आर्थिक पक्ष, राजनीतिक पक्ष, धार्मिक पक्षमा आएको अथवा विभिन्न त्यस लगायतका विभिन्न पक्षहरूमा आएको सकारात्मक परिवर्तनलाई जनाउँछ। कुनै पनि राष्ट्र समृद्ध हुनको लागि सोही देशको सामाजिक पक्षदेखि लिएर त्यसका विभिन्न अन्य पक्षहरूमा समेत सकारात्मक सुधार हुनुपर्छ। सभाध्यक्ष महोदय, समृद्ध राष्ट्र निर्माणमा विद्यार्थीको भूमिका भन्ने शीर्षकमा चर्चा गर्नुभन्दा पहिले देश र विद्यार्थी भनेको के हो र यिनीहरूको कस्तो सम्बन्ध रहेको हुन्छ भन्ने बारेमा आफ्ना विचारहरू व्यक्त गर्दै गइरहेको छु। देश भनेको कुनै निश्चित सीमारेखाभित्रको भौगोलिक भूगोल हो भने विद्यार्थी भनेको ज्ञान प्राप्त गर्ने व्यक्ति हुन् अथवा स्कुलको ड्रेस, किताब, कापी, कलम र स्कुल ड्रेस पहिरिँदैमा विद्यार्थी बन्न सक्दैन। विद्यार्थी त त्यो हो जसले आफ्नो घर परिवारको अवस्था अथवा दुःख सङ्घर्षलाई बुझेर मात्र राष्ट्रको हितमा राष्ट्रको हित हुने अथवा राष्ट्रको लागि नै योगदान पुर्याउन सक्ने व्यक्ति बन्नु नै विद्यार्थी भनेर चिनिन्छ। कुनै पनि देशको विकासको लागि विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुन्छ। देश विकासको मुख्य आधार भनेको विद्यार्थी हो। आजका विद्यार्थीहरू भोलिका कर्णधार हुन्। कुनै पनि विद्यार्थीले आफ्नो देशको शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, उद्योग लगायतका विभिन्न क्षेत्रहरूमा समुन्नत र प्रगतिशील क्षमता हासिल गर्न सक्ने भएकोले उनीहरूको अहम भूमिका रहने कुरामा कसैले आविष्कार गर्न सक्दैन। जस्तै उदाहरणको रूपमा नेपाल जस्तो गरिब, नेपाल जस्तो पिछडिएका राष्ट्रको रूपमा, नेपाललाई पिछडिएको राष्ट्रको रूपमा चिनिन्छ। यसको मुख्य कारण भनेकै विद्यार्थीको अभाव हुनु हो। यदि हिजोको समयमा गुणस्तरीय शिक्षा प्रदान गर्न तराईको चामलहरू के अरे मनाङ, मुस्ताङ, हुम्ला, जुम्लाका विभिन्न मानिसहरूको चुलामा पुग्नु अथवा स्याङ्जाका रसिला स्याउहरूको उपभोग मधेसमा रहेका मानिसहरूले गर्न पाउनु समृद्ध राष्ट्रको मुख्य आधार हो। अनि समृद्ध राष्ट्र नेपालमा विद्यार्थीले गर्न सक्ने भूमिकाहरू भनेको चाहिँ समाजमा रहेका विभिन्न प्रकारका समस्या अनि विकृति र विसङ्गतिहरूको निराकरणका लागि विद्यार्थीहरूको सक्रिय भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। त्यसै गरी शासकवर्गहरूलाई सचेत खबरदारी र इमान्दार बनाउन उनीहरूले पनि सहयोग पुर्याइरहेको हुन्छ।
ज्यूलाई पहिलो चरणको कार्यक्रम समाप्त भए दोस्रो चरणको पुरस्कार वितरण कार्यक्रमको शुभारम्भ भएको घोषणा गरिदिनु हुन अनुरोध। म तृतीय स्थानबाट यहाँ नाम वाचन गर्दै जानेछु र पुरस्कार वितरण गर्ने क्रममा आजका प्रमुख अतिथिज्यूलाई कप प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूलाई टीका लगाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी संयुक्त रूपमा यस विद्यालयका प्रहर र यस भूतपूर्व विद्यार्थी समाजका अध्यक्षज्यूलाई पनि सँगै पुरस्कार वितरण कार्यक्रममा सहभागी भएर सहयोग गरिदिनु हुन अनुरोध गर्दै म जोरदार ताली बजाइदिनको लागि म अनुरोध गर्दछु। किनकि उनी विभिन्न विद्यालयहरूबाट यतिखेर वक्तृत्व कला प्रतियोगितामा भाग लिएर तृतीय स्थान ओगट्न सफल भएकी छिन् बहिनी प्रीति यादव। बुद्ध शान्ति मावि, बुद्ध शान्ति माविबाट म्याम पनि आउनुभएको छ, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। गणेश सर पनि संयुक्त रूपमा गणेश सरलाई पनि टीका लगाइदिनु हुन अनुरोध गर्दछु विद्यालयको। त्यसै गरी आजको वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल भएकी छिन् बहिनी कृतिका भण्डारी। बहिनीलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। साथै वर्णनगर माविका आदरणीय गुरु पारस शर्मा सरलाई पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, ताली निरन्तर बजिरहोस्। भाइ बहिनीहरूले संयुक्त रूपमा एउटा अहिले फोटो खिच्ने कार्यक्रम रहेको छ। अब म यसपछि कति पनि ढिलाइ नगरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि राप्तीनगर शिक्षा शाखाका प्रमुख सोमप्रसाद पौडेल सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। भूतपूर्व विद्यार्थी समाजका अध्यक्षज्यू जो यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको छ, त्यस्तै गरेर यस विद्यालयका अध्यक्षज्यू, विशिष्ट अतिथि, प्रज्यू, विभिन्न विद्यालयबाट आउनुहुने प्रतिनिधि शिक्षकहरू, यस विद्यालयका शिक्षक साथीहरू, पत्रकार साथी, अन्य विद्यार्थी भाइ बहिनीहरू, अन्य शिक्षक साथीहरू, मलाई यहाँ आएर यहाँहरूलाई यो मेडल प्रमाणपत्र वितरण गर्ने, शुभकामना दिने जुन अवसर दिनुभयो त्यसको लागि म आयोजक समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अवसरमा विद्यार्थी भाइ बहिनीहरूको आन्तरिक प्रतिभा प्रस्तुतन गर्ने एउटा उपाय आज वक्तृत्व कलाबाट गर्नुभयो। भोलि नृत्य होला, पर्सि कविता होला, अर्को दिन अर्को कार्यक्रम हुन्छ, गायन होला, वाद्यवादन होला, खेलकुद होला, विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूको माध्यमबाट हामीले विद्यार्थी भाइ बहिनीहरूको के छ क्षमता, के छ प्रतिभा, अन्तर्निहित प्रतिभालाई चाहिँ बाहिर ल्याउने, देखाउने, प्रतिस्पर्धामा ल्याउने र त्यसलाई खार्दै लैजाने राष्ट्रिय स्तरको चाहिँ प्रतिभाको रूपमा चाहिँ विकास गर्ने प्रारम्भिक चरण हो यो। यस चरणमा यो कार्यक्रममा सफल हुने, प्रथम, द्वितीय, तृतीय हुने र सहभागी हुने पनि भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र यसमा प्रथम भयो भनेर धेरै धेरै ठुलो हुने र पुरस्कार पाइएन भनेर आत्तिनुपर्ने अवस्था होइन, गर्दै जाने हो।
यी कार्यक्रमहरू निरन्तर भइरहन्छन्, कहिले को हुन्छ कहिले को हुन्छ, आखिरी एउटा दुईवटा त प्रथम द्वितीय तृतीय त छुट्याउनै पर्छ। त्यसमा चित्त दुखाउनु पर्ने, मन सानो गर्नुपर्ने कुनै कारण हुँदैन। यो सहज रूपमा चाहिँ स्वीकार गर्नुपर्छ। साथ साथ गर्न चाहन्छु। यति भन्दै मेरो भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, यतिखेर प्रमुख अतिथिज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। आज विश्व शिक्षा दिवस, विश्व शिक्षक दिवस, मैले यो कुराको पनि जानकारी गराएँ र हामीले विद्यालयको पठन पाठनलाई कति पनि प्रभाव नपर्ने गरी आजको कार्यक्रम सञ्चालन गरेका छौँ। हामीले विद्यार्थी भाइ बहिनीलाई अहिले मात्रै जम्मा 10 मिनटको समय मागेर यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई यो मञ्चको अग्रभागमा ल्याएका छौँ। पढाइमा पनि प्रभाव नपरोस् र यो कार्यक्रम चलोस् भन्ने उद्देश्यले हामीले यसरी कार्यक्रम सञ्चालन गरेका हौँ। र अब म आजको यो कार्यक्रमको समापन गरिदिनु हुनको निमित्त म भूतपूर्व विद्यार्थी समाजका अध्यक्ष, आजको यस कार्यक्रमका अध्यक्ष शङ्कर प्रसाद आचार्यज्यूलाई अनुरोध गर्दै म नजिकिँदै गरेको विजयादशमी र शुभ दीपावली र छठ पर्वको सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक शुभकामना र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक शुभकामना व्यक्त गर्दै म यतिखेर भूतपूर्व विद्यार्थी समाज भण्डारा माविको सचिव र यसै भण्डारा माध्यमिक विद्यालयको सहायक प्रहरी लक्ष्मण बर्तौला यहाँहरूबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। नवमीको दिन हाम्रो यसै विद्यालयको प्राङ्गणभित्र यस विद्यालयमा अध्ययन गर्ने पूर्व विद्यार्थीहरू जो जो हुनुहुन्छ सबै पूर्व विद्यार्थी, भूतपूर्व विद्यार्थीहरू नवमीको दिन अधिवेशनको रूपमा हामीले मनाउने जमर्को गरेका छौँ। त्यसैले भाइ बहिनीहरूले आफ्ना अभिभावकहरू यो विद्यालयमा पढ्नु भएको छ भने नवमीको दिन विद्यालयमा उपस्थित भएर अधिवेशनमा सहभागी हुनको लागि अनुरोध गरिदिनु हुन पनि म यहाँबाट अनुरोध गर्दै म फेरि बाँकी समय सरलाई नै सुम्पेर बिदा हुन चाहन्छु। धन्यवाद।
समृद्ध नेपाल निर्माणको लागि विद्यार्थीको भूमिका भन्ने शीर्षकमा आजका प्रमुख अतिथि राप्ती नगरपालिका शिक्षा प्रमुख शम्भु प्रसाद पौडेल सर, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुरज्यू तथा विद्यालय व्यवस्थापन समितिका अन्य त्यस्तै गरी यसै विद्यालयका प्राचार्य कुमार लामा सर, त्यस्तै आजका हाम्रो वक्तृत्व कलामा निर्णायक भूमिका खेल्नुहुने छिमेकी विद्यालयका शिक्षक मित्रहरू दुर्गा अधिकारी, पारसमणि रिमालजी, रोहिणी लोनीजी, त्यस्तै गरी शिक्षक तथा कर्मचारी भाइ बहिनी अनि गणेश चौधरी सर र मेरा कार्य समितिका साथीहरू र हाम्रो राप्ती एफएमका पत्रकार महोदय सुशील चौधरीज्यू, त्यस्तै हाम्रै कार्य समितिका सदस्य तथा सञ्चारकर्मी सुरज गराकोटीज्यू अनि प्रतियोगितामा सहभागी भएर आउनुभएका भाइ बहिनीहरू, त्यस्तै यहाँ उपस्थित भाइ बहिनीहरू जसले आज यहाँहरूलाई समय दिएर हाम्रो कार्यक्रम सुन्नमा सफलता बनाउन सहभागीको रूपमा प्रतिस्पर्धी भएर आउनुहुने सबैमा बधाई तथा शुभकामना व्यक्त गर्दछु। अनि आउँदै गरेको नयाँ वर्षको 78 सालको विजयादशमी, तिहार, छठ, नेपाल सम्बत वर्षको शुभकामना सहित आज हामीले सुरुवात गरेका छौँ। हाम्रो संस्था अस्ति 17 गते मात्रै दर्ता भएको हो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा, अनि शिक्षक दिवसकै दिन पारेर आज हामीले यो कार्यक्रम समृद्ध नेपाल निर्माणका लागि विद्यार्थीको भूमिका भन्ने शीर्षकसहितको सरकारी विद्यालयको र सामुदायिक विद्यालयहरू अनि बोर्डिङ विद्यालयहरूको थियो। बोर्डिङ विद्यालयहरूको परीक्षा भोलिबाट हुने हुनाले उहाँहरू सहभागी हुन नसक्ने कुरा जानकारी गराउनुभयो। तसर्थ हाम्रो राप्ती नगर स्तरीय सबै विद्यालयहरू उपस्थिति भएर हामीलाई जुन सहयोग गरिदिनु भयो सबै विद्यालयप्रति आभार व्यक्त गर्दछु। सहभागीहरू जसले आफूलाई संयुक्त नेपाल निर्माणमा विद्यार्थीको भूमिकामा सशक्त आफ्ना भनाइहरू राखेर अगाडि बढ्नुभयो। भलै प्रतियोगिताको रूपमा प्रथम, द्वितीय, तृतीय भए पनि बाँकी सबैको उत्तिकै जोरदार दमदारसम्मको भनाइ थियो। त्यसमा म यहाँहरू सबैप्रति फेरि अर्को कार्यक्रममा सहभागी भएर आफ्नो स्थान प्राप्त गर्नलाई यहाँहरूलाई हतोत्साहित नहुनको लागि निवेदन गर्दछु भन्दै अब समयको पाबन्दी विद्यालय चल्ने भएको हुनाले हामी पढाइलाई बिगार नगर्ने गरी कार्यक्रम गरेको कुरा पूर्व दोस्रो साथीले भनिसक्नुभयो। तथापि यो सभालाई यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।
भने यो वक्तृत्व गर्ने जुन क्षमता छ र यसलाई चाहिँ अब अझ अब्बल अझ चाहिँ खारिएर यसलाई प्रति शैलीलाई चाहिँ एकदम निखार बनाउने वृत्ति र आफ्नो जीवनमा यो थप एउटा एक्स्ट्रा ट्यालेन्ट, यो चाहिँ एक्स्ट्रा ट्यालेन्ट, यो चाहिँ अब आफ्नो अध्ययन बाहेक पनि, अध्ययन अध्यापन बाहेक पनि, अध्ययन बाहेक पनि, आफ्नो जुन चाहिँ आफ्नो पेसा बाहेक पनि र आफूलाई जुन एउटा चाहिँ एउटा के अरे चाहिँ त्यो करियरमा अब्बल साबित गराउने, आफूलाई एउटा क्षमतावान साबित गराउने र त्यो एउटा चाहिँ चिज भनेको चाहिँ अब वक्तृत्व दिने चाहिँ क्षमता हो। र त्यस कारणले यो कुरामा चाहिँ ध्यान दिएर भाइ बहिनीहरू अगाडि बढ्नेछ भन्ने कुरा मैले चाहिँ भन्न चाहन्छु। र जो यो वक्तृत्व कला कार्यक्रममा जुन चाहिँ सफल भाइ बहिनीहरू जो प्रथम, द्वितीय, तृतीय भएका छन् र सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ हार्दिक बधाई दिन चाहन्छु र भावी जीवनमा अत्यन्त अझ अझ राम्रो होस् चाहिँ भन्न चाहन्छु। र जो सहभागी भाइ बहिनीहरू जसले वक्तृत्व दिए, जसले प्रयत्न गरे र जसले प्रयत्न गर्दै सफल हुने हो, असफलता नै सफलताको प्रतीक भनिन्छ। त्यस कारणले र भोलिको दिनमा सफलताको निम्ति भाइ बहिनीहरूले प्रयत्न गर्नेछ भन्न चाहन्छु। र नजिकै नै आउँदै गरेको चाहिँ नेपालीहरूको महान चाड विजय दशमीको चाहिँ उपलक्ष्यमा र सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।